अनिखेर बाबाले मल उठाइसके। अनिखेर गइहाल्यो उठाएर यहाँ त्यही 5 कट्ठा खेत छ नि त रातुमा बाबुको, त्यसलाई त्यही 5 कट्ठा खेत हो नि त।
मल ल्याएको कहाँ हाल्न ल्याएको? ए अँ अँ अँ
अनिखेर त्यो त्यही यहाँ त्यो 5 कट्ठाको पराल दिदीलाई दिएको छ, यो गाईलाई यिनीहरू ल्याएर हाल्दा।
ए अँ
अनिखेर त्यो यहाँ भएको मल एक ट्याक्सी खाँदै मजाले भयो। अनि त्यसलाई त्यही खेतमा हाल्नु दिएको छ।
ए उसको पनि हाल्ने ठाउँ छैन होला,
त्यही लालु अब
ए त्यो एक ट्र्याक्टर मल दिएर एक ट्र्याक्टर पराल दिँदा रहेछन् सातमा बराबर।
दिदीको यहाँ मल हाल्ने ठाउँ बेचरी खाने हो, मल हाल्ने ठाउँ छैन।
छैन
अनि उसको पनि अब घर त कहाँ एउटा खोर्सानी उठेको पनि छैन यहाँ, केही छैन त, चरम ठाडा घरै बनाएको छ।
छैन है।
त्यसो हिजो हामी ल्याएर ट्र्याक्टरमा भरे मल दुईजना कि माइलो पनि हाल्यो, माइलाले नि हालिहाल्थ्यो, उसले माइलाले दिदीले यसो हाल्यो, सार्नु खनाइले अनि बोकेर त्यही हो खनाइले। अनि माइलाले बेला चाहिँ बेलुकाले यसरी बेलुकाले फाले फाले गर्छ।
उसले तेरुको नलिएर त्यो 5 कट्ठा खेत आउँछ ल्याएको अरे।
म त काटेर
कहाँनिर खेत काठे पुलनेरि?
टाढा पुल्ने रे होइन, त्यो तिले बाजेकोदेखि अलिक तल, त्यो त्यहाँदेखि मुनि सम्मुखको थियो, सम्मुखदेखि मुनि अलिक तल छ।
ए गुन्ने मामाभन्दा उता पूर्वपट्टि। ए अहिले के त्यो खेत पनि 5 लाख रुपियाँ कट्ठा भयो होला कि बढी छ?
होला बढी होला बढी।
बढी होला नि अहिले, बढी होला नि अहिले। नै पो को छ र?
जेठी छोरी पनि ती माथिल्लो कोठामा बस्छ गिरीको घरमा, प्रायः ती हुन्छ।
त्यहाँ त हुन्छ यसो र त देख्छु त, भात पकाएर उनी खाने हो, खाजा दिउँसो बड्का लिएर आएर त्यहाँ कता राख्ने हो, अनि कतिखेर भोक लाग्छ खाने हो।
ए आफै लिएर आउँछ।
नानी चाहिँ ती हुन्छ।
नभए त्यस्तो हुँदो रहेछ।
अनि त्यसलाई त बिहे गरेर पठाएर के काम त
अनि जेठीको केटोले के काम गर्ने?
हजुर गाडी काठमाडौँ गाडी चलाउँछ।
गाडी चलाउँछ अरे त, कहिलेकाहीँ आउँदो रहेछ।
कहिले काहीँ कहिले कहिले काहीँ कहिले
मजाको रहेछ त जेठीको।
पहिलेको नि त मजाको त थियो नि, त्यो दाहालको छोरो चाहिँ के बिकामे थियो र?
अहिले पनि मजाको छ त लम्बो।
अनि छोरी छ अब ठुल्ठुलो हुन्छ।
ज्वाइँहरू त अहिले कालो बेडीका तिनटै मजा मजाका छन्, कुनै पनि छैनन्।
अनि ज्वाइँ मजाका छन्।
मजा मजा छोरीभन्दा ज्वाइँ मजा मजाका छ।
अनि अलिअलि बस्थे, अहिले त खै सँगै गएका छन्, न उहीँ घरमै त्यो बजार के हेर्नु अब यहाँ एउटा थाल पखाल्दैन थियो खाएको, अनि काला भाँडा माझ्नुपर्छ अरे उनीहरू आगा पकाउँछन् अरे बजारका।
अँ अँ
अनिखेर त्यो त्यहाँ काला भाँडामा पकाउनु पर्छ उनीहरू जाँदै नजाने, अनि बाहिर बाहिर जान्थे ज्वाइँ सबै।
ए
अनि यो नानी भएपछि अनिखेर यहाँ छोराहरू छ, छोरै छोरा छन् दुइटैका, दुइटैका।
छोराछोरी के छन्? ए दुइटैको छोराछोरी।
एउटी त आइरहेको अरे जेठीको छोरी साइलीको र काइलीको छोरा छन्।
जेठीको छोरी छ, साइली र काइली छोरा
अनि त्यहाँ आइरहेको अरे, टुकु टुकु हिँड्छ अरे छोरी।
सँगसँगैका जस्ता
अन्त कति वर्ष दिदीको छोरो भने हिँड्छ त्यता आउँदा टुकु टुकु
ए साइली र काइलीका चाहिँ छोरै छोरा छन्?
एकै
छोरै छोरा छन्, छोरै छोरा छन्।
जेठीको छोरी
जेठीको छोरी छ। अनि त्यो त्यहाँ माथेर बसेको थिएँ, अनि भात पकाएर खाइभरिमा अनि अलिकति माथि अनि दिउँसो खाजा खानलाई बड्का भात लिएर आउँथे,
ती अलिकति मास्तिर धनी मास्तिर गिरी दुईटा घर मास्तिर।
ए
बड्का भात ल्याएर छोरा ल्याएर
हाम्रो दिदी पनि यताउति घुमेर सब चिन्ने भइछिन्।
अनि त्यहाँ
राम्रो अलिअलि भएको छैन, भारी काम एउटा लोटा नि उचाल्नु हुँदैन अरे, अब के गर्नु?
क्यान्सर होला नि त्यही भएर।
त्यहाँ पसलमा सामान किन्ने भने बुढोलाई फोन गरेर
यो क्यान्सर जितेको भनेर अहिले सरकारले पैसा दिन्छ त्यसलाई।
क्यान्सर जितेको भनेको होइन, क्यान्सर पत्ता लागेपछि सरकारले दबाई दिन्छ
अहिले सरकारले दिन्छ अरे त्यसलाई पैसा, महिना
ए
दबाई पनि दिन्छ होला नि त दबाई।
5000। दबाई पनि दिन्छ।
अनि त्यो
उहीँ जनकपुरबाटै
ठिकै भयो, नभए त क्यान्सर भयो भने सम्पत्ति पनि सिद्धिने, मान्छे पनि सिद्धिने हुन्थ्यो।
ल्याउँछ दबाई पनि, पैसा पनि उहीँबाट ल्याउँछ।
कम्तीमा त्यति त गरिदिएछ नि त सरकारले, ठिकै गर्यो,
अहिले छोराछोरी विदेश गयो, उसको पैसै पैसा,
जान क्यान्सरको त दबाई कति महँगो महँगो पनि हुन्छ त है, त्यही भएर।
दबाई पनि सरकारले दिन्छ अरे।
छोराछोरी बिहे नगर्नुलाई त सही हो नि।
त्यो त राम्रै गरेछ।
यो सानो दबाई बुढीलाई त सबैले पैसा तिरेको नि, हामीले पनि 1000 दिएको, त्यसलाई 1000 दियौँ, उयो सुब्बाकी छोरीलाई 1000 1000 दिएको,
र उसको छोरी चाहिँ
अहिले के चेक नगर्ने र गर्ने हो भने धेरैलाई क्यान्सरै देखाउँछ के।
1000 1000 चन्दा उठाएर अनिखेरि त्यसलाई दबाई गरे पहिले, अनि अहिले चाहिँ सरकारले दिन्छ।
गोमेको त पैसै पैसा छ, छोरी पनि विदेश गएको छ, छोरो पनि विदेश गएको, छोराको राम्रो
ए
छोराछोरी पनि विदेश गएछन् दुइटै।
काम।
छोरी चाहिँ अस्ति भर्खर गएकी हो,
ठिकै छ त, कति दुःख गर्नु त बिचरा।
छोरो चाहिँ पोहोरै गएको थियो।
अहिले गर्नै पर्छ केही सामान किन्नु बुढोलाई फोन गर्नु।
एउटा लोटा पनि नउठाउनु भनेको छ अरे भारी काममा त त्यसलाई।
ईश्वरहरू गइसक्यो त?
हिजो।
दिदी यो कपाल झरेर केही थिएन, यो हत्केलो जस्तै थियो त्यो रेम्चेको पहिले। पछि म त्यहाँ समूहमा बस्दा बस्दै बस्दा बस्दै त्यो एकपट्टिको दुधै काटेर क्यान्सर निल्काएर आएको, ल्यायो सानतेल लगेर।
काको माम आइरह त।
को भन्छ?
के म मागिरहेको छु?
तरुवा खाइयो त, तरुवा खाइयो त।
ए कहाँ को छ म चिन्न पनि सक्दिनँ।
ए
अनि भयो त थुत्तेरीमा
बस्नु न, बस्नु ल। भरे बस भने के फन्किएर हिँडेको
सुबेर्ने मान्छे मान्छे रहेछन्।
सुब्रेनी चिनिया त।
अनि म त गाह्रो गाह्रै पो पर्छ है, यसो हेर्छु कहाँकी बुढी पो रहेछ
सँगै बस्यो बहिनी होइन त्यस्तो
सँगै बसेँ। अनि के गर्नु, अनि कता पुगेर?
हुँदै
हुँदैन।
छोरी कहाँ आउँछ
छोरी कहाँ
ए
छोराछोरी धेरै छन्, जता जता पुग्दा
अब बुढाबुढी भएपछि जता जता अब खान पाइन्छ त्यतै त्यतै।
अनि छोरो जेठो यहीँ छँदैछ, छोरी
त्यता छोरा कहाँ कहाँ
जेठो छोरो यतै छ, छोरी यतै छ, त्यही हो।
त्यता, ज्वाइँ त्यता।
जसले राम्रो मुखले दुई गाँठ दिन्छ त्यतै खानै पर्छ।
होइन त्यही सबै त्यही भइगयो नि मङ्गल।
त्यही हो। अब बुढाबुढी भएपछि के गर्नु, गर्न केही सकिँदैन,
बरु मिठो नमिठो जे जसो भयो निलिएन, मिठो खोजेर त पाइएन, तर मुख चाहिँ राम्रो मुखले दिएदेखि
पाइएन।
त्यही मिठो हुन्छ।
त्यति मिठो हुन्छ। ल सबै थोक मिलाएर त कहाँ पाइन्छ त भने जस्तो त।
राम्रो मुखले दिए अब यता फर्केर के गर्नु
मासुले भुटेर दियो भने यता साग खाँदैन, के गर्नु
त्यही त
त्यही त।
हो, काम छ त। गुन्द्रुक पकाएर ल खानु भनेर अगाडि राखिदियो भने त ठिक हुन्छ।
सबैभन्दा अमृत चाहिँ बोली नै चाहियो क्या।
बोली नै चाहियो।
खानु भने त्यही हो, गुरुले खाइन्छ नरुले खाइँदैन।
बोली राम्रो भयो भने सबै राम्रो हुन्छ।
यो मुख फेरि जता लागे नि लाग्छ नि काका, मुख फेरि आफैले बनाउने हो नि, अर्काले बनाइदिने होइन।
अनि अर्काले बनाएर बन्छ, अनि परले माया लाग्छ, यहाँ पलाउनु पऱ्यो नि भित्रबाट, अनि नै माया हुन्छ।
भोलि फेरि आफैले बनाउने हो, फेरि अर्काले बनाइदिएर हुँदैन।
पलाउनेले पलाउँछ, नपलाउनेले पलाउँदैन, पलाउँदैन, के गर्नु
नपलाउनेको पलाउँदैन। होइन सबै बाँडेर बोली सर्व हो, अथवा त लिएर जानु केही पनि छैन नि।
छैन,
र
छैन नि। मान्छेले त्यस्तो सोध्दैन,
दिएको लिएको खाएको
त्यसो भन्दैन, त्यसो सोध्दैन।
बोली चाहिँ फेरि आफैले बनाउने हो, अर्काले बनाएर हुँदैन।
राम्रो बोलेको पाउने नै त्यही हो।
मान्छेले त्यस्तो सोध्दैन।
कहाँ कहाँ पाउँछ, पाइँदैन।
एका दुईले सोध्छ भने मात्रै, नभए त्यस्तो कहाँ सोध्छ र मान्छे।
त्यसो हुँदैन, त्यसो हुँदै हुँदैन।
मोबाइल खराब गर्नु
अनि खाना खानुभयो त?
खायो
ए खाइवरी यहीँ माथि जानुभएको थिएन?
खाना खाएँ होइन, उहाँ छोरी कहाँ,
खायो नि।
ए छोरी कहाँ?
नातिनी बुहारी कहाँ खाएको अरे कान्छी।
ए अब नजिकै यहाँ बसेको यसो घुमेर जाउँ भन्ने विचार भयो। मैले पनि देख्न पाएँ जे भए पनि। अब त्यहाँ जाँदाखेरि त म पस्थेँ, मेरो जाने कामै परेको छैन।
अस्ति पनि आउनु भएको थियो,
अब कहिले टार लिएर जान्थेँ, कहिले के गर्थेँ, अब सक्थेँ र त्यहाँ जान्थेँ, भेट हुन त बस्थेँ। अब त्यहाँ जाने काम परेको छैन। अब छोरी नातिनीको बिहे गरेँ, अब केटाहरूले बोलाएन, बोलाए भए म पुगिहाल्थेँ,
पुगिहाल्छ
अब बोलाउनु त के गर्नु, मुनि नबोला भने है उनीहरूले बोलाएन त।
नजाने होइन। अब तिमीलाई भनेर भयो नि त, उनीहरूलाई चासो लाग्यो नि त, अब म के भनौँ,
हो
होइन।
काकाले अहिले साह्रै छिटो खोलै छुट्यो, सबै छुट्यो।
अनि के
सबै जुटियो।
ठिक हो त्यो
अनि छानी छानी बोलाएका नछानी
भाइ।
त्यस्तै हो अब भाउजू, अब अधिकार उनीहरूकै हो,
महँगी पनि छ, धेरै बोलाउन पनि सकिँदैन अहिले।
अब उनीहरूले जसो गर्छन्
उनीहरूले दिए खाने हो त, यहाँ बोला त्यहाँ बोला भने हामीले भन्नु लाग्दैन।
हो भन्ने होइन, भन्ने कुरा छैन
अब
मिल्दैन त्यो त।
छैन। नआउँदा चाहिँ अब आफूलाई चाहिँ अब यो छुट्या छ यो छुट्या छ भन्ने चाहिँ
नभन्नु पनि, नभन्नु पनि।
आफ्नो आफ्नो भित्र मना चाहिँ सम्झ्यो, मुखले चाहिँ
हुन्छ।
त मुखमाले चाहिँ भन्नु त्यही त के बोला नि
भन्नु हुँदैन क्या। भन्यो भने छुचो हुन्छ, के भन्नु के भन्नु।
चुपा चुपा
त तँ जा,
तँ बाटी लागि बोला
लाग्यो
तँ बाटी भनिहाल्छन्।
भन्छन् भन्छन्,
अब कुरो चुक्न पाउँदैन, अब जब आइजान्छ
पाउँदैन, आइहाल्छ हो त।
कहाँ त्यो कुरो त त्यहाँ खस्ने पाउँदै पाउँदैन नि
अनि बोल्नै त हुन्छ।
पाउँदैन
पाइँदैन
अहिलेकालाई।
पाउँदैन पाउँदैन।
पाउँदैन पाइँदैन गर्नु पर्यो। एउटा भुँडीका त छुट्याउँछ ननिने।
छुट्याउँछ।
र
ल आउनुभएछ तपाईँ देख्न पाइयो, दुइटा अनि गफ गर्न पाइयो।
अनि तपाईँ कहाँ जानु बित्नु त काका?
म घरतिर जान्छु, ल आउँछ
खै काका आज चिटिक्क परेर हिँड्नु भयो, टाढैको यात्रा हो कि?
जाने बेला भयो त। ल।
काकाले नि लैसक्यो हो क्या, लान त साथी।
बिहानै बिहानै लानुभयो
अनि यो अहिले जान्छ
होइन, घनश्याम काकाले नि अस्ति लग्यो भन्दै हुन्थ्यो, लान त।
अस्ति लग्यो भने के जाने रे?
फोन गर्दै थियो सरले, जाने होला साथी।
भनाइ जस्तो लाग्यो हो।
हुन्छ। अनि
धेरै वर्ष हो नि त माइजूहरूले छोड्नु भयो त, कति 20 वर्ष भएन? भयो होला।
म अब एक सालको कति वर्ष भयो नि भन्नु
धेर पनि भयो। होइन होइन, यहाँ छोडेर उहाँ जानुभएको,
होइन उमेर होइन, यहाँ छोड्नु।
यहाँ चाहिँ भयो भयो।
मैले जागिर खाएकै 20 वर्ष हुन लाग्यो।
अनि के
अनि हामी कहाँ हुनु, पहिल्यै जानुभयो नि,
अनि जागिर खाँदा यहाँ हुनुहुन्थ्यो, पहिले जानुभएको अनि त धेर भयो।
25 वर्ष जति भएछ।
कति साल हिँड्यो यहाँबाट? यहाँबाट कति सालमा छोड्यो?
कति सालमा कति सालमा के थाहा।
कान्छी छोरी
कानाको लाउँछु न कुर्ने कान्छी छोरी
तपाईँहरू यहीँ उनीहरू हिँडेको कि
उहीँ गएर बिहे गर्नु।
हो, उहीँ
उहीँ गइकन हिँडेकी?
उही गर
गइकन। यहाँ त सानै थियो कि,
उहीँ गएछ,
उही गर उही गर।
यहाँ त 9-10 वर्षै त थिए यहाँबाट उहाँ।
त्यो त जाने
बाउ खसिकन हिँडेकी होइन कान्छी हो नि, जानेरै गएछ।
जानेरै गएको त्यो त जाने
त्यतिको केटालाई पार्ने थिएन नि, उनीहरूले बिहे गरेर दिएको नि।
थिएन के दिन्थे
उसको भाग्यले